दर्शकवृन्द नमस्कार, म प्रकाश मगर PCRM official YouTube च्यानलको यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुसँग तपाईहरुले अत्याधिक रुचाउनु भएको सिरियल भुन्टीको भाग 247 को विषयमा छोटो मिठो कुराकानी गर्न गइरहेको छु। भुन्टी सिरियलको भाग 246 त अवश्य पनि हेर्नुभयो होला र मैले पनि हेरिसकेको छु र 246औं भागको छोटो मिठो रिभ्यू पनि प्रस्तुत गरेको छु। तपाईहरुले हेर्नुभएको छ, रुचाउनु भएको छ। म एकदमै खुसी छु। तपाईहरुको साथ, माया र सहयोगले यहाँसम्म आएको छु। मैले बारम्बार भनिरहेको छु, युट्युबमा मेरो नयाँ यात्रा हो। तपाईहरुको साथ सहयोग बिना म अगाडि बढ्न सक्दैन। त्यही भएर त फेरि पनि 247औं भागको बारेमा कुराकानी गर्न तपाईहरुमाझ उपस्थित भएको छु। भुन्टी सिरियलको भाग 247 को बेग्लो प्रतीक्षामा तपाई पनि हुनुहुन्छ, म पनि छु, हैन? आखिर 247 मा के होला त? यो चासोको विषय तपाई हाम्रो मनमा छ। भुन्टी सिरियलको भाग 247 मा के हुन सक्छ भनेर हामीले कल्पना गर्ने हो। 246औं भागमा टोकलेको बुढीलाई घरमै गएर त्यो सहरिया केटाले जबरजस्ती आफ्ना केटाहरूलाई लगेर जबरजस्ती आफूसँगै लैजाने प्रयास गरिरहेको थियो। त्यो बखत सुकुमायाले पुलिसलाई लिएर त्यहाँ उपस्थित हुन्छन्। आखिर कस्तो सजाय पाउला त्यो सहरिया केटाले? त्योभन्दा पहिले पूर्णिमालाई जसरी बाटोमा गइरहेको थियो, त्यति बेला सुकुमाया बाटोमा आएर त्यो केटाको राम धुलाई गरेर हैन टोकलेको जिम्मा लगाएकी थिइन् उनी सुकुमायाले। र फेरि पनि पूर्णिमा र टोकलेलाई बचाउनको लागि सुकुमाया प्रहरीको साथमा टोकलेको घरमा उपस्थित भएकी छिन्। के टोकलेको बुढी पूर्णिमालाई लैजान प्रयास गर्ने त्यो सहरिया केटा जेल जाला त? त्यसले अब आउने दिनहरूमा पूर्णिमालाई दुःख देला कि नदेला? यो चासोको विषय बनेको छ। अनि उता भीम र भूपेन्द्र बीचको सम्बन्धमा यस्तो टकराव आउनुको कारण, यस्तो खटपट आउनुको कारण के हुन सक्छ? यो दुई भाइ बीचको सम्बन्धले गर्दा बुवा पनि चिन्तामा हुनुहुन्छ, उता भुन्टी पनि चिन्तामा छिन्, हैन? आफ्नो बिरामी लोग्नेसँग आफ्नो देवर किन त्यस्तो गरिरहेको छ, सम्पत्तिको कुरा किन गरिरहेको छ, हैन? सम्पत्ति त आखिर दुई भाइकै हो, हैन? झगडा गर्नुपर्ने आवश्यकै छैन, किन झगडा गरिरहेको छ भनेर भुन्टी पनि एकदमै चिन्तामा छिन्। भूपेन्द्र र भीम बीचको सम्बन्धमा टकराव आउनुको कारण, सम्बन्ध बिग्रिनुको कारण के हुन सक्छ? कसले उचालेको होला त? के त्यो 247 भागमा हामी थाहा पाउन सकौला त? अनि भूपेन्द्रलाई जुन नकाबधारी व्यक्तिहरूले आक्रमण गरेका थिए, ती नकाबधारी व्यक्तिहरू अहिलेसम्म कहाँ छन्, को हुन्, पत्ता लागेको छैन। के 247 भागमा ती व्यक्तिहरू पत्ता लाग्लान् त? यो चासोको विषय बनेको छ। भूपेन्द्रलाई आक्रमण गर्ने ती व्यक्तिहरू को होला? नकाब लागेका थिए, हैन? शरीर हेर्दाखेरि त त्यही भीम हो कि जस्तो थियो एउटा। के भीम होला त त्यो नकाब लगाएर आफ्नो दाइमाथि आक्रमण गर्ने? पक्कै पनि यो चाहिँ चासोको विषय बनेको छ, हो कि होइन, हैन? र उता भूपेन्द्रले चाहिँ शङ्का गरेको आफ्नै साथी भनेर शङ्का गरिरहेका छन्। जसरी पार्टनर मैले बनाएको थिएँ, उसले चाहिँ मलाई घात गरिसकेपछि त्यसलाई मैले पार्टनरसिपबाट निकालेको हो भनेर भुन्टीसँग कुरा गरेका थिए। आखिर त्यो व्यक्ति कहाँ छ, हैन? 247 भागमा त्यो व्यक्ति आउला कि नआउला? यी यावत कुराहरू चासोको विषय बनेको छ र यी सब कुराहरू थाहा पाउनको लागि त हामी 247 भाग हेर्नु नै पर्ने हुन्छ। म पनि एकदमै प्रतीक्षा गरिरहेको छु 247 भाग हेर्नको लागि। तपाईँले पनि प्रतीक्षा गर्नुभएको छ, मलाई आशा छ। 247 भाग हेरिसकेपछि म छोटो मिठो रिभ्यू, मेरो मनमा लागेका कुराहरू लिएर फेरि पनि उपस्थित हुनेछु। त्यो भिडियो तपाईँहरूले हेरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ। तपाईँहरूको सानो सहयोगले म अलिकति अगाडि बढ्न सकौँ है। मेरो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकैको बेल आइकनमा अल नोटिफिकेसन अन गर्न पनि नबिर्सनुहोला, ताकि मैले यस्तै खालका भिडियोहरू अपलोड गर्न बित्तिकै पहिलो नोटिफिकेसन तपाईँको मोबाइलमा आउनेछ। हस्, भुन्टी सिरियलको भाग 247 को छोटो मिठो रिभ्यूमा भेट्ने बाचासहित अहिलेलाई यो भिडियोबाट म प्रकाश मगर बिदा हुन्छु। नमस्ते।